जातिको विरुद्धमा जातिहरूको लडाइँहरू भइ नै रहेको छ, राज्यको विरुद्धमा राज्यको लडाइँ भइरहेको छ। अहिले यो रेकर्ड गर्दै गरेको समयमा जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ यस्तै हुन आवश्यक। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मत्तीको पुस्तक 24 अध्यायको 6 पद म पढिदिन्छु। यो भनाइ प्रभु येशूको हो। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त त त्यति नै बेला हुँदैन भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र प्रभु येशूले यस खण्डमा उहाँको दोस्रो आगमन सम्बन्धी बोलिराख्नु भएको थियो। उहाँ धरतीमा आउनुभयो, मुक्तिको कार्य गर्नुभयो क्रुसमा, त्यसपछि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र बौरी उठ्नु भए पछाडि केही दिनपछि उहाँ स्वर्गरोहण हुँदै गर्नुहुँदाखेरि धेरै मानिसहरूले एकटक लगाएर हेरिरहेका थिए। त्यस समयमा स्वर्गदूत निक्लिनु भएर भन्नुभयो, तिमीहरूले किन यसरी हेरिरहेका छौ? उहाँ यसरी नै बादलबाट फेरि आउनुहुनेछ भनिकन स्वर्गदूतले भन्नुभएको थियो चेलाहरू लगायत प्रभुलाई विश्वास गर्ने जनहरूलाई। र ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरको वचनले हामीलाई यो स्पष्ट बताउँदछ, प्रभु येशू दोस्रो चोटि बादलबाट भएर आउनुहुनेछ। उहाँ पहिलोचोटि कन्या मरियम मार्फत जन्म लिनुभयो, तर दोस्रोचोटि उहाँ बादलमा भएर आउनुहुनेछ। बादलमा भएर आउनु भएपछि मात्र संसारको सबै सङ्कष्टहरू सकिन्छ भनिकन बाइबलले ती कुराहरू बताउँदछ। र अहिले संसारमा भइरहेको जो घटनाहरू तपाईँ र मैले देख्दाखेरि हाम्रो मन खिन्न भएर जाँदछ, मन दुखित भएर जाँदछ। भोलिको दिन के होला भनेर चाहिँ सबै मानिसहरूमा एक प्रकारको सुर्ता फिक्रीहरू छ। तर यी सबै चाहिँ एउटा सुत्केरी आमालाई लागेको प्रसव वेदना जस्तो हो प्रभुको आगमनको भनिकन बाइबलमा प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ। र मत्तीको पुस्तक 24 अध्यायको 1 पददेखि नै म केही पदहरू पढेर सुनाइदिँदछु। यहाँ यस प्रकारले भएको थियो, त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। यहाँ मन्दिर भन्नाले सभाघर भन्ने बुझिन्छ। यहाँ कुनै पनि पूजा गर्ने त्यो मूर्तिहरू राखिएको ठाउँको मन्दिर भनिएको होइन। यो चाहिँ सभाघरहरू, मानिसहरू जम्मा हुनु भएर आत्मा र सत्यताबाट परमेश्वरको आराधना गर्ने चलन थियो, त्यसलाई नै यहाँ मन्दिर भनिएको हो। 2 पदमा, तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्दछौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ भनेर चाहिँ प्रभु येशूले यस प्रकारले चेलाहरूलाई भन्नुभयो। एक ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन भनिकन उहाँले भन्नुभयो। नभन्दै उहाँले भन्नुभएको करिब 35 वर्षपछि त्यहाँ दुश्मन मानिसहरू आइकन यरूशलेमलाई आक्रमण भयो र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहेन, यो सबै नै खतम भएर गयो। र 3 पदमा यहाँ प्रभु येशूले यहाँ जैतुन डाँडामा बस्नुभएको बेलाको कुराहरू यहाँ उहाँले भन्नुभएको कुराहरू तल लेखिएको छ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन यस युगको अन्तको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। प्रभुले यहाँ 4 पदमा भन्न सुरु गर्नुभयो कि अन्तको दिन हुन अघि चाहिँ धेरैजना म नै ईश्वर हुँ भन्दै आउनेछन् भनेर चाहिँ उहाँले भन्नुभयो र धेरैलाई बकाउन सुरु गर्नेछन्। 6 पदमा, तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्तको दिन त्यति नै बेला हुँदैन। 7 पद, किनभने जातिहरूको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो भनिकन प्रभुले यस खण्डमा बताउनुभयो कि त्यहाँ राज्यको विरुद्धमा राज्य उठ्नेछ र अनिकाल हुनेछ, भूकम्प जानेछ भनिकन उहाँले ती भन्नुभयो। यो चाहिँ प्रभु येशूको आगमनलाई यता एक सुत्केरी आमाले बच्चा जन्माउने बेला जो प्रसव वेदना लाग्दछ त्यो जस्तो नै चिन्ह हो भनिकन उहाँले यस खण्डमा भन्नुभयो। 9 पद, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। र यहाँ अघि मासतिर जो जातिहरूको विरुद्धमा जाति उठ्ने कुराहरू हामीले धरतीमा देखिरहेका छौँ, जातिको विरुद्धमा जातिहरूको लडाइँहरू भइ नै रहेको छ, राज्यको विरुद्धमा राज्यको लडाइँ भइरहेको छ। अहिले यो रेकर्ड गर्दै गरेको समयमा इजरायल र छिमेकी राष्ट्रहरूको बिचमा लडाइँ भइरहेको छ, रसिया र युक्रेनको बिचमा लडाइँहरू भइरहेको छ र अन्य अफ्रिकन राष्ट्रहरूमा पनि लडाइँ छ भनेर चाहिँ सुनिन्छ र यी कुराहरू भइ नै रहेको छ। साथै अनिकाल त्यहाँ छँदैछ। हामीले गुगल्समा हेर्दाखेरि यानि युट्युबको समाचारहरूमा हेर्दाखेरि अहिले मैले रेकर्ड गर्दै गरेको समयमा दिनमा 25,000 मानिसहरू खाना खानु नपाएर मरिरहेका छन् भनिकन बताइएको छ। त्यस्तै गरेर भूकम्पको विषयमा हामीले कुरा गर्दाखेरि हाम्रो देशमा केही समय अघि भूकम्प गयो, करिब 10,000 मानिसहरू हाम्रो नेपालमा नेपालीहरू मर्नुभयो। त्यसले गर्दाखेरि विभिन्न ठाउँहरूमा भूकम्प गइरहेको समाचार सुन्ने मात्र होइन, यहीँ हाम्रै ठाउँमा पनि भूकम्प गएका कुराहरू यो सर्वविदितै छ, हामीले अनुभव गरेकै कुराहरू हो। र यी सबै कुराहरू चाहिँ एउटा सुत्केरी आमालाई प्रसव वेदनाको एउटा चिन्ह जस्तो हो भनिकन प्रभु येशूले यहाँ भन्नुभयो। 9 पदमा उहाँले भन्नुभयो कि प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछ र कतिले ज्यान गुमाउनु पनि पर्नेछ भनिकन हामीले यहाँ पढ्यौँ प्रभुले भन्नुभएको कुराहरू। र ती कुराहरू धरतीमा घटनाहरू घटिरहेका छन्। ख्रीष्ट येशूमा विश्वास गरेको खातिर कतिजनाले ज्यान गुमाइराख्नु भएको छ र हामीलाई थाहा छ हाम्रो छिमेकी राष्ट्र भारतको मणिपुरमा पनि केही समय अगाडि त्यो प्रकारको कुराहरू भयो र कति विश्वासीहरूले ज्यान त्यहाँ गुमाउनु भएको कुराहरू हामीले सुनेका छौँ। त्यस्तै प्रकारले हामीले 9 पददेखि तल 10 पदलाई पढ्दै गएको खण्डमा तब धेरैजना भड्किएर जानेछन् र ठेस खानेछन्, एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। र हामीलाई यो कुराहरू पनि थाहा छ कि धरतीमा दुष्टता बढेर गइरहेको कारणले गर्दाखेरि मानिसहरूको प्रेम सेलाएर गइरहेको अवस्था छ। 13 पदमा तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। यी सबै सङ्कष्ट महासङ्कष्टहरूमा भएर पनि विश्वास नत्याग्नेहरू चाहिँ बचाइनेछ भनिकन प्रभुले यहाँ भन्नुभयो। 14 पद, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। राज्यको सुसमाचार सबै जातिहरूको लागि अहिले प्रचार भइ नै रहेको छ। यहाँ इन्टरनेटको कारणले गर्दा, युट्युबको कारणले गर्दा, फेसबुकको कारणले गर्दा, यी विभिन्न विभिन्न माध्यमहरू मिडियाको कारणले गर्दाखेरि जताततै मानिसहरूमा सुसमाचार पुगेको छ र अब अन्तको समय नजिक आइसकेको छ भन्ने कुराहरूको चिन्हहरू हामीले महसुस गर्न सक्दछौँ। र पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 13 पददेखि केही पदहरूमा पनि प्रभुको दोस्रो आगमन सम्बन्धी यहाँ यस प्रकारले लेखिएको छ। तर भाइ हो, सुतिगएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने मेरो इच्छा, यानि हामी इच्छा गर्दैनौँ। र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्दछौँ कि प्रभु मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई पनि येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले हामी उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लन हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिएका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाई लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना दियो भनिकन पवित्र बाइबलमा, परमेश्वरको वचनमा हामीलाई यी कुराहरू बताइएको छ। परमेश्वरको वचनले पवित्र बाइबलमा हामीलाई यी कुराहरू बताइएको छ र धरती खराब हुँदै गएको अवस्थाहरूले चाहिँ हामीलाई यो कुराहरू थाहा गर्दछ कि प्रभुको आगमन नजिक छ। जो प्रभुको आगमन भइसकेपछि चाहिँ सबै सङ्कष्टहरूको अन्त हुन्छ भनिकन बाइबलले यो बताएको छ। र यी कुराहरू हुँदाखेरि नघबराउनु, यी कुरा हुन आवश्यकै छ भनिकन प्रभुले भन्नुभएको छ। र धरतीमा भइरहेको घटनाहरूप्रति प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी एकदमै दुखित हुन पर्दैन, हामी निराश हुन पर्दैन। यो त 2000 वर्ष अघि नै प्रभुले यी कुराहरू भनेर गइसक्नु भएको छ र यी कुराहरू हुन आवश्यक छ भनिकन उहाँले भन्नुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।